नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई निर्वाचन आयोगले शपथका लागि बोलायो। यही चैत्र 12 गते बिहिबार दिउँसो 2 बजे सिंहदरबारमा शपथ गराइँदै। कांग्रेस केन्द्रीय समितिको बैठक आज बस्दै सभापति गगन थापाको राजीनामाबारे छलफल हुने, राजीनामा अस्वीकृत हुने उपसभापति विश्वप्रकाश शर्माको भनाई। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभाव, अबको 3 दिन भारी वर्षा, हिमपात र भीषण हावाहुरी हुने मौसम पूर्वानुमान महाशाखाको भनाई। अमेरिकी F-35 लडाकु विमानमा हमला गरी क्षति पुर्याएको इरानी इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सको दावी, सुरक्षित अवतरण गराइएको अमेरिकी पक्षको प्रश्न। र एम्फामाथि श्रम स्वीकृति बिना विदेशी खेलाडी खेलाएको आरोप लाग्यो। अनिश्चितकालका लागि एम्फा राष्ट्रिय लिग र शहीद स्मारक महिला लिग स्थगित। ग्लोबल न्युज अब विस्तारमा। संघीय संसदका नवनिर्वाचित सांसदहरूको शपथ यही चैत्र 12 गते बिहिबार दिउँसो 2 बजे सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय सभाकक्षमा हुने भएको छ। संसदीय सचिवालयले प्रतिनिधि सभाका नवनिर्मित सांसदहरूलाई पद तथा गोपनीयताको शपथका लागि बोलाएको पुष्टि गरेको छ। शपथका लागि निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्य पदको प्रमाणपत्रको सकल र प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तथा हालसालै खिचिएको पासपोर्ट साइजको 2 प्रति फोटो अनिवार्य ल्याउन भनिएको छ। सचिवालयले सबैलाई निर्धारित समयमा 2 घण्टा अगावै औपचारिक वा आफ्नै सांस्कृतिक पहिचान झल्कने पोसाकमा उपस्थित हुन अनुरोध गरेको छ। नेपाली भाषा बाहेक आफ्नो मातृभाषामा शपथ लिन चाहने सदस्यहरूका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 3 को ढाँचामा रहेको शपथको बेहोरालाई सम्बन्धित भाषामा अनुवाद गरी सोको प्रति शपथ कार्यक्रम भन्दा 3 दिन अगावै सचिवालयमा बुझाउनु पर्ने व्यवस्था छ। संसद सचिवालयले देशभरका सबै जिल्ला प्रशासन कार्यालयहरूलाई समेत आफ्नो जिल्लाका निर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई चुनाव सूचनाबारे जानकारी गराउन समन्वयनका लागि अनुरोध गरेको छ। नयाँ प्रतिनिधि सभामा महिलाको प्रतिनिधित्व 35% पुगेको छ। महिलाको यो प्रतिनिधित्वले नेपालको संसदलाई दक्षिण एसियाकै उत्कृष्ट समावेशी नमुनाका रूपमा प्रस्तुत गरेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 275 सदस्य प्रतिनिधि सभामा यसपटक 96 जना महिला सदस्यको प्रवेश गराइएको छ। यो संख्या नेपालको संसदीय इतिहासमा एक महत्त्वपूर्ण उपलब्धि हो। कुल सदस्य संख्याको करिब 35% महिला सहभागिता सुनिश्चित हुनुले संवैधानिक व्यवस्थाको सफल कार्यान्वयनलाई झल्काएको उनले बताए। पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 7वटा राजनीतिक दलका 164 जना र 1 जना स्वतन्त्र उम्मेद्वार गरी जम्मा 165 जना निर्वाचित भएका उनले बताए। त्यस्तै गरी समानुपातिक निर्वाचन प्रणालीतर्फ 7वटा राजनीतिक दलका 110 जना सदस्यहरू निर्वाचित भएका छन्। यसरी नयाँ संसदमा विभिन्न विचारधारा बोकेका दलहरूको सन्तुलित उपस्थिति देखिएको प्रवक्ता भट्टराईको भनाइ छ।
छवटा राजनीतिक दलका 164 जना र स्वतन्त्र 1 जना गरी जम्मा 165 जना उम्मेद्वार निर्वाचित हुनुभएको छ। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ छवटा राजनीतिक दलका 110 जना उम्मेद्वार निर्वाचित हुनुभएको छ।
आयोगका अनुसार समावेशी क्लस्टरमा नयाँ संसदमा खस आर्य समूहको प्रतिनिधित्व सबैभन्दा बढी 49.09% रहेको छ। त्यसपछि आदिवासी जनजाति समूहको 21.09%, मधेसी समूहको 16.73%, दलित समूहको 6.18%, थारू समूहको 3.27% र मुस्लिम समूहको 3.64% प्रतिनिधित्व रहेको छ। यो विविधताले नेपालको बहुजातीय र बहुभाषिक पहिचानलाई संसदको नीति निर्माण तहमा बलियोसँग स्थापित गरेको प्रवक्ता भट्टराईको भनाइ छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदरमतको संख्यामा उल्लेख्य गिरावट आएको बताएको छ। विशिष्ट परिस्थिति र भौगोलिक चुनौतीका बावजुद 1,89,00,000 भन्दा बढी मतदाताले आफ्नो मताधिकार प्रयोग गरेका छन्। निर्वाचन आयोगका अनुसार अन्तिम नामावली अनुसार कुल 1,89,03,689 मतदाता कायम रहेका थिए, जसमा महिला मतदाताको संख्या 92,40,131 र पुरुष मतदाताको संख्या 96,63,358 रहेको छ। अन्य लिङ्गी मतदाताको संख्या 200 रहेको छ। यसपटकको निर्वाचनको अर्को सुखद पक्ष भनेको बदर मतको संख्यामा आएको कमी रहेको प्रवक्ता भट्टराईले बताए। आयोगका अनुसार औसत बदर मत 4.7%मा सीमित रहेको छ। प्रत्यक्षतर्फ 5.45% र समानुपातिकतर्फ 3.95% मत बदर भएको तथ्याङ्क छ। मतदाता शिक्षा कार्यक्रम र सरल मतपत्र डिजाइनका कारण बदर मतको संख्यामा नियन्त्रणमा आएको आयोगको विश्लेषण छ।
1,08,35,035 अथवा 96.05% मत सदर भएको छ भने 3.95% मत बदर भएको छ। दुवै निर्वाचन प्रणालीतर्फ गरी औसत बदर मतको प्रतिशत 4.7 रहेको छ।
निर्वाचनलाई निष्पक्ष बनाउन 22वटा कूटनीतिक निकायका 164 जना र राष्ट्रिय स्तरका 35वटा गैर सरकारी संस्थाहरूले पर्यवेक्षण गरेका थिए। नवनिर्वाचित सांसदहरूले विकास, सुशासन र समान अवसरलाई प्राथमिकतामा राखेको बताएका छन्। बिहिबार निर्वाचन आयोगमा प्रतिनिधि सभाको समानुपातिकतर्फ निर्वाचित भएको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीहरूसँगको भेटमा सांसदहरूले रोजगारी, उत्पादनमा वृद्धि र देशको समृद्धि नै आफूहरूको मुख्य एजेन्डा रहेको बताए। उनीहरूले संघीय लोकतान्त्रिक व्यवस्थाका कमजोरी पक्षहरूलाई सुधारेर लैजानु पर्नेमा पनि जोड दिएका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद समिना मियाले हालै सम्पन्न निर्वाचनले पुराना दल र राजनीतिक प्रवृत्तिलाई जनताले अन्त्य गरी नयाँ पुस्तामा पुस्तान्तरण गरेको बताएकी छन्। उनले जनताको माग र इच्छा अनुसार काम गर्नु नै आफ्नो प्राथमिक लक्ष्य भएको स्पष्ट पारेकी छन्। पार्टीले काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री तोकेर निर्वाचनमा गएकाले जनतामा उनीमाथि ठूलो भरोसा गरेर मत दिएको बताएकी छन्। शाहले काठमाडौँमा गरेका विकासका कामलाई देशभर विस्तार गर्ने योजना रहेको उनको भनाइ छ।
हामीले आम जनताको चाहिँ इच्छा, उहाँहरूको माग, उहाँहरूले देखेको यो देशको सुन्दर सपनालाई पुरा गर्ने हाम्रो अहिलेको जित भनेको हाम्रो पार्टीको भन्दा पनि अहिलेको जित भनेको चाहिँ यो देशका जनता र यो देशको जित हो भन्दै उहाँहरूको जति पनि मुद्दा मागहरूलाई पुरा गर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ नीति रहेको छ।
रासोपाका सांसद प्रभा ढकालले जनताको प्राथमिकता विधिको शासन, गुणस्तरीय शिक्षा, सहज स्वास्थ्य सेवा र स्वरोजगार रहेकाले सोही अनुसार काम गर्ने बताएकी छन्। उनले ठूला भाषण भन्दा साना तर प्रभावकारी काम मार्फत परिवर्तन सम्भव हुने उल्लेख गरेकी छन्। हरेक दिन हजारौं युवाहरू विदेशिन बाध्य रहेको उल्लेख गर्दै उनले देशमा नै रोजगारी सृजना गर्नुपर्नेमा जोड दिएकी छन्। पहुँचका आधारमा सेवा प्रदान भइरहेकाले त्यसलाई हटाउन अति आवश्यक रहेको उनको भनाइ छ। यसलाई बलियो कानून बनाएर प्रभावकारी कार्यान्वयन आवश्यक रहेको उनले जोड दिएकी छन्।
यो देशमा हामी ठूला ठूला कुरा गर्छौँ, तर सानो सानो कुराबाट पनि हामी धेरै कामहरू गर्न सक्छौँ। जनताले ठूला कुराहरू खोजेका होइनन्। यो देशमा विधिको शासन, शिक्षा, स्वास्थ्य, स्वरोजगार खोजिरहेका छन्। प्रत्येक दिन हजारौँको सङ्ख्यामा हाम्रा युवाहरू विदेशिनु परेको अवस्था छ, शिक्षित युवाहरू विदेशिनु परेको अवस्था छ। विशेषतः सँगसँगै स्वास्थ्य शिक्षामा पनि त्यस्तै भ्रष्टाचार छ, त्यस्तै एउटा दलीयकरण छ। स्वास्थ्यमा काम गर्दै आउँदा म 12 वर्ष 13 वर्षदेखिबाट स्वास्थ्य सेवामा बिरामीको उपचार गर्दै आउँदा देखिरहेको त्यो एउटा सामान्यभन्दा सामान्य कुरा पनि हामीले गर्न सकिरहेका छौँ। त्योभन्दा अगाडि एउटा पहुँचका आधारमा चाहिँ उहाँहरूले चाहिँ जसरी विपन्नले पाउनुपर्ने उपचार खोसिन्छ र अरू सम्पन्न व्यक्तिहरूले पाउँछन्, यस्ता कुराहरू एकदमै यी कुराहरूलाई पनि एउटा नीति नियम बलियो बनाएर कार्यान्वयन गर्ने पक्षमा हामी अगाडि बढ्छौँ।
सांसद श्रद्धा कुँवर छेत्रीले नयाँ सरकारले विकास र बजेट विनियोजन गर्दा देशभर सन्तुलित रूपमा गर्नुपर्ने बताएकी छन्। उनले लुम्बिनी प्रदेशसँगै कर्णाली र सुदूरपश्चिम जस्ता पिछडिएका क्षेत्रका सम्भावनाहरूलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएकी छन्। सबै क्षेत्रलाई समान रूपमा हेर्नु राज्यको दायित्व भएको उनको भनाइ छ।
बजेट आउने कुरा, विकास हुने कुरा त समग्रमा त्यो राम्रो नै हुन्छ, तर हामी अहिले विकास गर्ने रूपन्देहीलाई हेर्ने भन्दा नि समग्र देशको लागि देशको आवश्यकता के छ, हामीले लुम्बिनी प्रदेश मात्र नभएर कर्णाली, सुदूरपश्चिमदेखि लिएर पिछडिएको वर्ग, पिछडिएको क्षेत्रमा पनि हामीले चाहिँ आफ्नो सम्भावनाहरू लिएर जानुपर्छ र सबैलाई चाहिँ बराबर तरिकाले अगाडि लिएर जानुपर्छ।
नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले बढ्दो महँगी र विदेशिएका युवाहरूको समस्यालाई संसदमा उठाउने बताएकी छन्। उनले नेपालको संविधानमा राखिएका व्यवस्थाको प्रभावकारी कार्यान्वयन, राष्ट्रिय स्वाधीनताको संरक्षण तथा जनजीविकासँग जोडिएका मुद्दामा ध्यान दिने बताएकी छन्। संघीय लोकतान्त्रिक व्यवस्था माओवादी जनयुद्धबाट प्राप्त उपलब्धि भएको उल्लेख गर्दै उनले यसको कार्यान्वयनमा देखिएका कमजोरी सुधार गर्नुपर्नेमा जोड दिएकी छन्। महिला, दलित, अपाङ्गता भएका व्यक्ति लगायतका उत्पीडित वर्गलाई राजनीतिक मूलधारमा ल्याउने वातावरण यसै व्यवस्थाले सृजना गरेको उनको दावी छ।
जुन यो व्यवस्था छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो चाहिँ माओवादी जनयुद्धले लडेर दूर दराजका महिलाहरू, दलित, उत्पीडित, अपाङ्ग सब भएका व्यक्तिहरूलाई पनि यो सदनमा ल्याउन सक्ने वातावरण बनाएको चाहिँ तत्कालीन अवस्थामा नेकपा माओवादीको कारणले पनि हो। त्यसकारण अब त्यसलाई चाहिँ जुन व्यवस्था हामीले ल्याएका थियौँ त्यसको कार्यान्वयनमा काहीँ न काहीँ कमी कमजोरी भएको हुनाले अब हामीले त्यसलाई समीक्षा गरेर, आत्मसात गरेर सर्वप्रथम त हामीले त्यो संविधानमा लेखिएका व्यवस्थालाई कार्यान्वयन गर्नको लागि अगाडि जान्छौँ।
सांसद शर्माले व्यवस्था बदलिएको भए पनि जनताको अवस्थामा अझै परिवर्तन ल्याउनु पर्ने भएकाले धेरै काम गर्न बाँकी रहेको बताएकी छन्। चुनावमा पार्टीले बेहोरेको हारको बारेमा समीक्षा गर्दै अगाडि बढ्ने उनको भनाइ छ।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालका अनुसार बैठक दिउँसो 1 बजे पार्टी मुख्यालय सानेपामा बस्नेछ। सभापति गगन थापाको राजीनामा आगामी नियमित महाधिवेशन, चुनावको समीक्षा र भावी रणनीति र कार्ययोजना बैठकका मूल एजेन्डा रहेको कंग्रेसले बताएको छ। हालै सम्पन्न प्रतिनिधि सभा चुनावमा पार्टीको कमजोर नतिजामा आफूलाई जिम्मेवार ठान्दै सभापति थापाले राजीनामा दिइसकेका छन्। यद्यपि उपसभापति विश्वप्रकाश शर्माले थापाको राजीनामा अस्वीकृत हुने बताइसकेका छन्। सामाजिक सञ्जाल मार्फत शर्माले आजको बैठकमा सभापतिको राजीनामा पत्रसँगै राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पनि पेश हुने बताए। सभापति थापाले पार्टी पराजयको नैतिक जिम्मेवारी लिन्छु भन्नु सकारात्मक भए पनि सभापतिको प्रधान दायित्व वर्तमान स्थितिलाई सम्हाल्नु रहेको शर्माको भनाइ छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आजदेखि 3 दिनसम्म देशका विभिन्न भागमा भारी वर्षा, हिमपात र भीषण हावाहुरीको सम्भावना रहेको भन्दै सर्वसाधारणहरूलाई उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले जारी गरेको मौसम पूर्वानुमानलाई उद्धत गर्दै प्राधिकरणले चैत्र 6 गते शुक्रबारदेखि मौसममा उल्लेख्य बदलाव आउने जानकारी दिएको हो। एक रिपोर्ट।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी 3 दिनको मौसम पूर्वानुमानलाई मध्यनजर गर्दै देशभरका नागरिकलाई विशेष सतर्कता अपनाउन अपील गरेको छ। जल तथा मौसम विज्ञान विभागको विवरण अनुसार देशका विभिन्न भागमा भारी वर्षा, हिमपात र विनाशकारी हावाहुरी चल्ने सम्भावना देखिएको छ। प्राधिकरणका अनुसार चैत्र 6 गते शुक्रबार दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका 1-2 स्थानमा भारी वर्षा र हिमपात हुने सम्भावना छ। हिमाली क्षेत्रमा हुने हिमपातका कारण चिसो बढ्ने र जनजीवन प्रभावित हुन सक्ने भएकाले ती क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह गरेको छ। त्यस्तै शुक्रबारदेखि नै लुम्बिनी प्रदेशका दाङ र नेपालगञ्ज सहित तराईका जिल्लाहरूमा हावाहुरीको जोखिम बढेको छ। शनिबार पूर्वी क्षेत्रका विराटनगर, धनकुटा र धरान आसपासका जिल्लाहरूमा झण्डै 119 किलोमिटर प्रति घण्टाको गतिमा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको प्राधिकरणले जनाएको छ। आगामी शनिबार पूर्वी नेपालका विराटनगर, धनकुटा र धरान लगायत आसपासका जिल्लाहरूमा झण्डै 119 किलोमिटर प्रति घण्टाको वेगमा तीव्र हावाहुरी चल्ने प्रक्षेपण गरिएको छ। प्री मनसुनको अवधि भएकाले यस्तो हावाहुरीले रुख ढाल्ने, कमजोर संरचना र छाना उडाउने तथा विद्युत र संचार सेवा प्रभावित पार्न सक्ने जोखिम रहेको प्राधिकरणले जनाएको छ। पछिल्ला दिनहरूमा हावाहुरीका कारण मानवीय क्षति समेत भएकाले थप सचेतना आवश्यक रहेको सूचनामा उल्लेख छ। जोखिमबाट बच्न प्राधिकरणले सतर्कता अपनाउन अनुरोध गरेको छ। विशेष काम नपरी यात्रामा ननिस्किन र सुरक्षित स्थानमा आश्रय लिन, हावाहुरी चलेको बेला घरका झ्याल र ढोका राम्रोसँग बन्द गर्न, आगोका स्रोतहरू बन्द राख्न, सवारी साधन चलाइरहेको भए सुरक्षित स्थानमा रोकेर बस्न, भीडभाडमा भए नआत्तिन र भागदौड नगरी बिस्तारै सुरक्षित ठाउँमा जान, कमजोर संरचना, अग्ला रुख, टेलिफोन र बिजुलीका खम्बा तथा तारमुनि नबस्न र विद्युतीय उपकरणहरू नचलाउन र लत्रिएका तारहरू नछुन आग्रह गरेको छ। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागबाट जारी हुने मौसम पूर्वानुमान र प्राधिकरणका आधिकारिक सूचनाहरू नियमित रूपमा पछ्याउन समेत सबैमा अनुरोध गरेको छ।
पेट्रोलियम पदार्थको मूल्यवृद्धि भएपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सार्वजनिक यातायातको भाडा बढाउन माग गरेको छ। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्यमा वृद्धि गरेपछि सार्वजनिक भाडा पनि बढ्नुपर्ने माग व्यवसायीहरूको छ। पेट्रोलको प्रति लिटर 15 र डिजेलको प्रति लिटर 10 रुपैयाँ मूल्य वृद्धि भएको छ। तर मूल्य घट्दा चुप रहने यातायात व्यवसायीहरू मूल्य बढ्दा उपभोक्ताको अधिकारबारे बेखबर बन्ने गर्दछन्। एक रिपोर्ट।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सार्वजनिक यातायातको भाडा बढाउन माग गरेको छ। नेपाल आयल निगमले डिजेलमा प्रति लिटर 10 रुपियाँ र पेट्रोलमा 15 रुपियाँ वृद्धि गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा वा घट्दा यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा समायोजन गर्दै आएको छ। सोही अनुरूप तत्काल भाडा समायोजन गर्न महासंघको माग छ। महासंघले 2081 पुस 22 गतेदेखि मूल्य समायोजन नभएको उल्लेख गर्दै समायोजन गर्दा सवारी साधनसँग सम्बन्धित 13वटा सूचकलाई आधार बनाउन पनि अनुरोध गरेको छ। तर यसअघि पेट्रोलियम पदार्थको मूल्य घट्दा बेखबर बन्ने यातायात व्यवसायीहरू मूल्य बढ्दा भने सार्वजनिक सवारी साधनको भाडा बढाउने प्रयासमा लागेका हुन्। मूल्य वृद्धिलाई बहाना बनाउँदै अहिलेको अवस्थामा भाडा बढाउन उचित नहुने उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। आफ्नो स्वार्थको लागि भाडा समायोजनको कुरा उठाएको उनीहरूको आरोप छ।
वास्तवमा 2 वर्ष लगातार तेलको मूल्य घट्यो, इन्धनको मूल्य घट्यो, एकपटक भाउ घटाएको छ र 2 वर्ष अगाडि अलिकति भाउ बढ्दाखेरि उनीहरूले के भन्ने हो भने अब हामी पनि अटो प्राइसिङमा जाने, आयल निगमले जस्तै हामी पनि अब भाडाको कुरा चाहिँ अटो प्राइसिङमा जाने भनेर भन्यो। खोइ गरेको एकपटक भाउ घटाएको छ र अहिले भाउ बढाउनलाई भनेर उनीहरूले चाहिँ जुन माग गरेको छ, यो भनेको यो व्यवसायहरूको दिल दिमाग र उनीहरूको सोच भनेको लुटेरै खानुपर्छ अथवा लुटेरै खानु पाउनुपर्छ। राज्य भनेको हाम्रो दास हो, सरकार भनेको हामीले भनेको मान्नुपर्छ भन्ने सोचबाट ग्रसित भएर काम गरिरहेको छ।
लामो समयदेखि भाडा समायोजन नभएको र अहिले पेट्रोलियम पदार्थको उच्च मूल्य वृद्धिका कारण भाडा बढाउनु पर्ने पक्षमा व्यवसायी देखिएका छन्। सवारी साधनसँग सम्बन्धित 13वटा सूचकहरूलाई आधार मानी वैज्ञानिक विधिबाट संघीय रूटको भाडा यातायात व्यवस्था विभागबाट र प्रदेश अन्तर्गतको भाडा साथै प्रदेश मन्त्रालयबाट हुने व्यवस्था छ। यातायात व्यवसायीहरूले त्यसै अनुसार यथाशीघ्र समायोजन गर्न आग्रह पनि गरिसकेका छन्। तर व्यवसायीको माग उपभोक्ताको हित विपरीत रहेको अधिकारकर्मी प्रेमलाल महर्जनको भनाइ छ।
उपभोक्ताको ऊ पनि थाहा छैन उनीहरूले कहाँको उपभोक्ता अधिकारको कुरा गर्छ। उनीहरूलाई त व्यवसाय अधिकार चाहियो, त्यसमा पनि मेरै मात्र अधिकार सुरक्षित हुनु पर्यो। मेरै भनेको उनीहरूको है अधिकार सुरक्षित हुनु पर्यो, उनीहरूले लुट्न पाउनु पर्यो, उनीहरूले भाउ बढाउँदाखेरि कोही चुप्ला कोही चाहिँ कराउन पाउँदैन होइन। उनीहरूले चाहिँ जस्तो अहिले भाउ बढाइसकेको छ, हिजोबाट भाउ बढाइसक्यो उनीहरूले लेखेर खोइ सरकारले चाहिँ तपाईँको यातायात व्यवस्था विभागले एक शब्द बोलेको छ र होइन तिमीहरूले भाउ बढाउनु पाउँदैन, तिम्रो एक रूपमा एक पक्षबाट भाउ बढाउनु पाउँदैन भन्नु पर्दैन। उनीहरूले नोटिस निकाले भाउ बढ्यो भनेपछि राज्य ठुलो कि व्यवसाय ठुलो? अहिले देखेको त व्यवसाय ठुलो नि। मैले तपाईँहरूलाई एउटा मात्र भन्छु, जेएनजीको भदौ 23 र 24को आन्दोलन त्यसै आएको होइन, त्यसै आएको होइन, यस्तै कारणले आएको, यी विकृतिहरूलाई हटाउनुको लागि आएको।
सामान्यतया पेट्रोलियम पदार्थमा 5% मूल्य बढ्दा सार्वजनिक सवारी साधनको भाडा दर समेत बढ्ने विधि सरकारले अपनाएको छ। त्यसै अनुसार भाडा दर समायोजन हुनुपर्ने माग व्यवसायीहरूले अघि सारेका छन्। मुलुकमा शक्तिशाली नयाँ सरकार गठन हुने चरणमा रहेका बेला व्यवसायीहरू भने सरकार बन्नु अघि नै भाडा समायोजन गर्ने पक्षमा देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज।
मितव्ययी र स्थानीय स्रोतको अधिकतम प्रयोगका कारण निर्वाचन आयोगले माग गरिएको बजेटको करिब आधा मात्रै रकम खर्च गरेर अर्बौं रुपैयाँ जोगाउन सफल भएको छ। निर्वाचन आयोगले यसपटकको निर्वाचन व्यवस्थापनमा वित्तीय अनुशासनको उत्कृष्ट नमुना प्रस्तुत गरेको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आयोगले सरकारसँग कुल 7 अर्ब 81 करोड 5 लाख 76 हजार रुपैयाँ माग गरेका थिए। अर्थ मन्त्रालयबाट 6 अर्ब 76 करोड 66 लाख 90 हजार रुपैयाँको स्रोत सहमति भएको बताए। तर अन्तिम खर्च विवरण अनुसार केवल 3 अर्ब 54 करोड 28 लाख 796 रुपैयाँ मात्रै खर्च भएको उनको भनाइ छ। यसले राज्यको ढुकुटीबाट 3 अर्ब 32 करोड भन्दा बढी रकम बचत भएको छ। आयोगले 50 प्रकारका निर्वाचन सामग्री मध्ये 37 प्रकारका सामग्रीहरू प्रदेश र जिल्ला निर्वाचन कार्यालयहरूबाटै खरिद गर्ने नीति लिएको थियो। यसले ढुवानी खर्च र केन्द्रमा हुने अनावश्यक खरिद प्रक्रियालाई घटाएको उनले बताए।
मितव्ययी निर्वाचन सम्पन्न गर्न सफल भएका छौँ र प्रति मतदाता 284 रुपियाँ सरदरमा खर्च भएको छ। त्यो हिसाबले यो पटक आयोगले लिएको मितव्ययी निर्वाचन सम्पन्न गर्ने नीति पनि धेरै हदसम्म हामी त्यसमा सफल भएका छौँ।
आयोगले सरकारी स्वामित्वका संस्थाहरूसँग समन्वयन गरी सामग्री खरिद र ढुवानीमा विशेष सहुलियत प्राप्त गरेको थियो। 13 प्रकारका जटिल सामग्री मात्रै केन्द्रबाट खरिद गरेको प्रवक्ता भट्टराईले बताए। अब इन्टरनेसनल न्युज। इरानी हमलापछि अमेरिकाको एक F-35 लडाकु विमानलाई आपतकालीन अवतरण गराइएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले मध्य इरानमाथि उडिरहेको अमेरिकी F-35 लडाकु विमानमाथि हमला गरी त्यसलाई गम्भीर क्षति पुर्याएको दावी गरेको छ। विज्ञप्ति प्रकाशित गर्दै रिभोल्युसनरी गार्डले उनीहरूको वायु रक्षा प्रणालीले बिहिबार दिउँसो करिब 2:30 बजे F-35 विमानमा निशाना बनाएको दावी गरेको हो। अमेरिकी सेनाको मध्य कमान्डका प्रवक्ता क्याप्टेन टिम हकिन्सका अनुसार यो पाँचौं पुस्ताको लडाकु विमान इरानमाथि आफ्नो मिसनमा थियो। त्यही समय यसलाई मध्यपूर्व स्थित एक अमेरिकी एयरबेसमा आपतकालीन अवतरण गराइएको हो। क्याप्टेन हकिन्सले विमान सुरक्षित रूपमा अवतरण भएको र घटनाको अनुसन्धान भइरहेको बताएका छन्। उनले पाइलटको अवस्था स्थिर रहेको बताए। यस विषयमा सीएनएनले पनि स्रोतहरूलाई उद्धत गर्दै रिपोर्टहरू सार्वजनिक गरेको छ। फेब्रुअरीको अन्त्यबाट युद्ध सुरु भएदेखि इरानले अमेरिकी विमानलाई निशाना बनाउँदै आएको र F-35लाई आपतकालीन अवतरण गर्नु परेको यो पहिलो घटना हो। F-35 विमान राडारलाई छल्न सक्ने लडाकु विमान हो। यसलाई अमेरिका र इजरायल दुवैले इरान विरुद्धको आक्रमणमा प्रयोग गरिरहेका छन्। यसको मूल्य 100 मिलियन डलर भन्दा बढी पर्छ। इरानी ग्यास क्षेत्रलाई लक्षित गरी इजरायलले हवाई आक्रमण गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले उक्त सैन्य कारवाहीमा इजरायल एक्लैले गरेको बताएका छन्। प्रधानमन्त्री नेतन्याहुले यो युद्धलाई इजरायलका लागि मात्रै नभई सम्पूर्ण विश्वकै अस्तित्वका लागि खतरा विरुद्धको लडाईँका रूपमा स्थापित गर्न खोजेका छन्। पत्रकार सम्मेलनका क्रममा उनले युद्धको मुख्य उद्देश्य बारेमा स्पष्ट पारे। सम्बोधनका क्रममा नेतन्याहुले इजरायली जनताको धैर्य र दृढताको प्रशंसा गरे। उनले आगामी दिनमा पनि जनतामा यस्तै अडिगता आवश्यक रहने संकेत पनि व्यक्त गरे। नेतन्याहुले दावी गरे अनुसार यदि यो सैन्य कदम नचालिएको भए इरानबाट प्रहार गरिने मिसाइलहरूमा आणविक हतियार हुने सम्भावना रहन्थ्यो। अमेरिकी नागरिकहरू पनि यसको मारमा पर्ने भन्दै उनले सचेत गराए। उनले यो युद्धलाई इरानद्वारा इजरायलमाथि मात्र नभई विश्वकै अस्तित्वमाथि आइलागेको सङ्कटका रूपमा व्याख्या गरे। नेतन्याहुले इजरायल र अमेरिकाबीच कुनै पनि विषयमा मतभेद नरहेको सन्देश दिने प्रयत्न पनि गरे। दुई देशबीच दूरी बढेको भन्ने कुरालाई भने भ्रामक समाचारको संज्ञा दिएका छन्। अब स्पोर्ट्स न्युज। हकी नेपाल फुटबल संघ एम्फाले अनिश्चितकालका लागि एम्फा राष्ट्रिय लिग र शहीद स्मारक महिला राष्ट्रिय लिग दुवै स्थगित गरेको छ।
श्रम स्वीकृति बिना नै विदेशी खेलाडीलाई खेलाएको आरोप लागेपछि एम्फाले अर्को सूचना नआएसम्म महिला र पुरुष दुवै प्रतियोगिता स्थगित गरेको जनाएको छ। एम्फाले बिहिबार फरक फरक समयमा प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रिय लीग र शहीद स्मारक महिला राष्ट्रिय लीग स्थगित गरेको जानकारी दिएको हो। श्रम स्वीकृति बिना नै विदेशी खेलाडीलाई खेलाइएको भन्दै श्रम विभागमा उजुरी परेको थियो। विभागले पर्यटकीय भिजामा रहेका विदेशी खेलाडीलाई राष्ट्रिय लीगमा नखेलाउँदा निर्देशन जारी गर्दै बिहिबार नै एम्फालाई पत्र पठाएको थियो। पर्यटक भिसामा रहेका विदेशी नागरिकलाई कुनै पनि व्यावसायिक खेल गतिविधिमा संलग्न गराउन नपाइने विभागले स्पष्ट पारेको छ। भिजाको उद्देश्य विपरीत गतिविधिमा संलग्न भएका तत्काल कानुनी कारवाही हुने विभागले चेतावनी दिएको थियो। त्यसपछि एम्फाले राष्ट्रिय लीगमा मछिन्द्र क्लब र एपीएफ बीचको खेल स्थगित गरेको सूचना जारी गरेको हो। त्यस्तै एम्फाले अर्को सूचना नआएसम्म महिला लीग पनि स्थगित गर्ने निर्णय गरेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई निर्वाचन आयोगले शपथका लागि बोलायो। यही चैत्र 12 गते बिहिबार दिउँसो 2 बजे सिंहदरबारमा शपथ गराइँदै। कांग्रेस केन्द्रीय समितिको बैठक आज बस्दै सभापति गगन थापाको राजीनामाबारे छलफल हुने, राजीनामा अस्वीकृत हुने उपसभापति विश्वप्रकाश शर्माको भनाई। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव, अबको 3 दिन भारी वर्षा, हिमपात र भीषण हावाहुरी हुने मौसम पूर्वानुमान महाशाखाको भनाई। अमेरिकी F-35 लडाकु विमानमा हमला गरी क्षति पुर्याएको इरानी इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सको दावी, सुरक्षित अवतरण गराइएको अमेरिकी पक्षको प्रष्टीकरण। र एम्फामाथि श्रम स्वीकृति बिना विदेशी खेलाडी खेलाएको आरोप लगाइयो। अनिश्चितकालका लागि एम्फा राष्ट्रिय लीग र शहीद स्मारक महिला लीग पनि स्थगित। हस्त ग्लोबल न्युज अहिले यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।